पहिलो पटक म रवि लामिछानेज्यूलाई सिधा प्रश्न राखेर यहाँ उपस्थित हुँदैछु। हेर्नुहोस्, अहिले रवि लामिछानेज्यूले यी एमाले काङ्ग्रेस माओवादीका गद्दारहरूले देश बेचे देश बचाएनन् भनेर नयाँ पार्टी खोल्दै गर्दाखेरि काठमाडौँमा नागरिकता विधेयक पास हुँदैछ। नागरिकता विधेयकको विरुद्धमा सडकमा सधैँ उत्रिने जनताहरूलाई गोठ जस्तो लगेर अरू जिल्लामा लगेर नाटक रच्ने हो। हामीलाई यहाँ पुलिसले पक्रिँदाखेरि निकाल्न पहल गर्नु पर्दैन। रवि लामिछानेको साथमा जनता छन् भने अहिले काठमाडौँको संसद भवन अगाडि ल्याएर उफार्नु पर्दैन रवि लामिछानेले। हामीले के आशा गर्ने हो उहाँबाट? बोल्नु पर्दैन अहिले। हामी राति 10 बजे पुलिसबाट आउनु पर्ने। आज चुनाव, भोलि चुनाव हो। आज भोट मागेर नहिँडी नहुने अवस्था हो उहाँहरूको। संसदभित्र नागरिकता विधेयक पास गर्नका लागि छोडिदिएर जनतालाई छक्क्याएर फरक जिल्लामा लगेर घुमाउनुहुन्छ भने हामीले कहाँबाट आश गर्ने उहाँसँग? यो कुरा सबैले सोध्नुपर्छ। कमसेकम रवि लामिछाने जतिको मान्छेको अनुहारको रूप हेर्न पनि काठमाडौँ 10,000 जनता उत्रिदिन्थे। हामी टुक्रा जस्ता भएर नाचिरहनु पर्छ भने रवि लामिछानेको पार्टीले के गर्छ त्यस्ता भन्ने? अहिले निस्किदिनु पर्दैन उहाँले। यहाँ संसद भवन अगाडि ल्याएर मान्छे उतारिदिनुपर्छ कि 77 जिल्लामा गएर घुम्दै घुम्दै के बितेको छ आज उहाँलाई? भोलि चुनाव हो। काठमाडौँ भित्र तताइदिएको थियो भने 77 जिल्लाको भोट त्यसै आउने थिएनन्। के गर्न खोजेको यो? उल्टो हिजोसम्म काठमाडौँमा विद्रोह गरिरहेका जनतालाई पार्टी पार्टीमा लगेर राजेन्द्र लिङ्गदेनले एकातिर कुदाउने, रवि लामिछानेले एकातिर कुदाउने, एमसीसी र नागरिकता विधेयक पास गर्नलाई सहयोग गरिदिएको हो। नागरिकता विधेयक पास गर्न सहयोग गरिदिए हो रवि लामिछानेज्यू। बोल्नुहोस् यहाँ कहाँ हो अहिले डुल्ने बेला? अहिले डुल्ने भनेको संसद भवन वरिपरि डुल्ने हो कि संसद भवन वरिपरि आएर कुर्लिने हो कि अरू जिल्लामा कुर्लिँदै हिँड्ने हो? आज पास गरिसक्छन् अनि तपाईँ के गर्नुहुन्छ भोलि? पास गर्न रोक्नका लागि तपाईँको शक्ति आउँदैन भने तपाईँलाई किन जनताले नयाँ शक्ति आयो भनेर पछ्याउनु पर्ने? सबै जनताले खोज्नुहोस् देशभरि जुन जिल्लामा रवि लामिछानेहरूको कार्यक्रम आयोजना गरेको छ, राजेन्द्र लिङ्गदेनको, रवि लामिछानेहरूको, सोधिदिनुहोस् अहिले भनेको काठमाडौँमा विद्रोह तताउने बेला हो कि भोट माग्दै जिल्ला जिल्ला जाने समय हो भनेर सोधिदिनुहोस् त। हामी कुन दिन कहाँ लगेर हामीलाई मार्छ भनेर हामीलाई पत्ता छैन। हिजोसम्म अलिअलि सडकमा आइदिने साथीहरू पनि लिएर डुल्नुभयो उहाँहरूले। मुटु पोलेको त्यही हो। कुन जिल्लाबाट नागरिकता विधेयक पास हुँदैछ भन्नुहोस् रवि लामिछानेज्यू। तपाईँ गएका जिल्लाबाट नागरिकता विधेयक पास हुँदैछ र ती जिल्ला डुल्दै हुनुहुन्छ? यो साताभरि, यो 10 दिन, यो 15 दिन जहिलेसम्म नागरिकता विधेयकले धराप पारिरहेको छ देश, संसद बस्दैछ, त्यो बेला तपाईँ संसद भवन अगाडि आउनु पर्दैन? के गर्न खोजेको? सजिलो पारिदिएको यिनीहरूलाई? अनि तपाईँलाई भोट दिएर फेरि भोलि महा सजिलो बनाइदिने कि के हो त यो? चित्त दुखेको हामीलाई। तपाईँले देशका लागि बोल्नुहुन्छ भनेर सोचेको थियो, आज राजतन्त्रको माहौल बिगारिदिनु भएको छ तपाईँहरूले। राजतन्त्र आएको भए आज हामी सडकमा कुत्ता जस्तो भएर डुल्नु पर्थेन, रुनु पर्थेन। राजाहरूले जताबाट घुमाई फिराई संशोधन गरेर भए पनि, फिर्ता गराएर भए पनि, अदालतमा लगेर भए पनि खारेज गरिदिन्थे। हामी ढुक्क भएर बस्नु पर्थ्यो। राजा हुँदा कहिले देश बचाइदियो भनेर हामी लड्नु परेको थियो। गणतन्त्र ल्याएर आएको त तपाईँहरू यहाँ सडकमा आउँदै गरेका जनता अन्त लगेर भुल्याइदिनुहुन्छ भने ज्वाला सङ्ग्रौलालाई पनि म प्रश्न गर्छु यो आज। ज्वाला सङ्ग्रौला, तपाईँले आज नागरिकता विधेयक पास हुँदै गर्दाखेरि जिल्ला जिल्लामा गएर भोट माग्न नैतिकताले सुहाउँछ? गरेँ मैले प्रश्न। हामीलाई आज कति दमन भयो, तपाईँहरू बोल्नुभयो? के का लागि हिँड्याउ तपाईँहरू? नागरिकता विधेयक खुस्काइदिने, एमसीसी खुस्काइदिने पार्टी, हामी पार्टीले खाँचो छौँ, हामीलाई पार्टी खाँचो भएको छ? आउनुहोस् त जवाब दिन हामीसँग। हामीलाई राति 10 बजेसम्म पुलिसले राख्दाखेरि खोइ गर्नुभयो तपाईँहरूले? हामी के राष्ट्रघात गरेर हिँडेका थियौँ तपाईँहरूका लागि पनि? के लिन खोजेको त? जनता छक्कै छक्कै। यही व्यवस्था ठिक, गणतन्त्र ठिक, संघीयता ठिक, धर्मनिरपेक्षता ठिक भने जानुहोस् काङ्ग्रेस एमाले माओवादीमा। किन आउनु पर्यो तपाईँहरू? जबसम्म व्यवस्था ठिक हुँदैन तबसम्म विकास हुँदैन र बुझिँदैन यतिको मान्छेले। व्यवस्था ठिक ठाउँमा ल्याउनु पर्दैन। गाउँमा डुल्ने अनि जब जनताले संघीयता चाहिँदैन, संघीयता घाँडो भयो भनेर भोट दिँदैनौ भने अनि होइन संघीयताको निर्वाचनमा हामी भाग लिँदैनौ। तपाईँहरूले भाग नलिँदा संघीयता खारेज हुन्छ? यहाँ खारेज गर्दा पो खारेज हुन्छ त, भाग नलिँदा हुन्छ? तपाईँले लिनु भएन भाग, म पनि लिन्न, खारेज हुन्छ? 20-25 जनाले नलिउँ, खारेज हुन्छ? अर्को 5 वर्ष 10 वर्ष बिताइदिने यति फर्टाइल ल्यान्ड भएर कमसेकम बरु राजेन्द्र लिङ्गदेनलाई नै साथ दिएर रवि लामिछानेहरू हिँड्नुभएको भए संघीयताको विरुद्धमा त बोलेका थिए, हिन्दू राष्ट्रको पक्षमा त बोलेका थिए, राजतन्त्रको पक्षमा त बोलेका थिए, त्यो पनि छैन। भत्ताभुङ्ग पार्दैछ, दोधार पार्दैछ जनतालाई, कहाँ जाने हो डेस्टिनेसन देखाइदिएको छैन। पछ्याएर हामी राजतन्त्र ल्याउँछौँ कि त्यो पनि छैन, गणतन्त्रमा बस्छौँ कि त्यो पनि छैन, संघीयता फाल्छौँ कि त्यो पनि छैन, संघीयता राख्छौँ कि त्यो पनि छैन। धर्म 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 बौलाउन पागल हुन हिँड्ने अब हामी पार्टीमा। आज बोल्नु पर्दैन रवि लामिछानेले। जनता काठमाडौँ थुनिँदैछन्।
राष्ट्र खोज्ने जनता तिनै हुन्, दुईजना थुन्युन् कि तीनजना थुन्युन् कि एकजना। भोट खोज्न हिँड्ने मान्छे नेपाली होइन। अब आज पास हुने मौकामा मुखमा त चुइक्क नबोल्ने व्यक्तिले भोट के का लागि खोज्ने हो? जवाब दिनुहोस्। हामीलाई चित्त दुखेको छ, हामी तपाईँको पार्टी कार्यालयमा आएर पत्रकारले आएर निवेदन हाल्छौँ। किन खोजेको आज भोट? एक महिनाभित्र चुनाव छ, 2 महिनाभित्र चुनाव छ र तपाईँहरूलाई भोटको चट्टारो। अहिले नागरिकता विधेयक खारेज गर्नका लागि तपाईँहरू सडकमा निस्किदिए भए 77 जिल्लाका जनताले आफै दिन्थेनन् भोट। खोज्दै हिँड्नुपर्छ भोट, माग्दै हिँड्नुपर्छ भोट। माग्न र खोज्न त यी हिँडिरहेका छन् त, अरू काम गरेर देखाइदिनुहोस् न। यस्तो आपत पर्दाखेरि हामीले सडकमा टेक्नु नहुने, पुलिसले आधा किलोमिटर टाढाबाट फलानालाई समा भनेर घेरा हालेर हामीलाई पक्रिने, तपाईँहरू भोट खोज्दै हिँड्ने। अहिले निस्किदिनु पर्दैन आज सडकमा, काठमाडौँ बसिदिनु पर्दैन। केही बितेको छैन रवि लामिछाने अहिले भोट माग्नका लागि, के पनि बितेको छैन। नक्कल पारेको, यता नागरिकता विधेयक पास गरिदिन सजिलो गराइदिएको। सोच्नुहोस् ज्वाला सङ्ग्रौलाजी, रवि लामिछानेजी, तपाईँहरूलाई आज साँच्चै आपत परेको छ त आजका दिनमा भोट माग्न? के हुँदैछ देशमा? सिजन हेर्न सक्नुहुन्न? अहिले नागरिकता विधेयकको विरुद्धमा उत्रिने सिजन हो कि बाहिर जाने हो? साना साना बरु टुक्रे टिम हिजोका माले झाले झुलेहरू भन्नेले बारम्बार लडिरहेका छन्, रिपोर्टर्स क्लबहरूबाट कार्यक्रम गरिरहेका छन्। खोइ रवि लामिछानेको पार्टीको कार्यक्रम नागरिकता विधेयकको विरुद्धमा? खोइ राप्रपाको केन्द्रीय निर्णय खोइ नागरिकता विधेयकको विरुद्धमा? हामीले आशा बोकेका पात्र हो तपाईँहरू, आशा बोकेका पात्रलाई गाली गर्न पाइन्छ हामीले। तपाईँहरू विरोध गरे होइन। आजै धोका दिनुहुन्छ भने, आजै डराउनुहुन्छ भने तपाईँहरूले भोलि आफ्नो हातमा आउँदाखेरि गर्नुहुन्छ? यिनीहरूले जे गरे त्यही गरेर हिँड्नु भएको छ त, त्योभन्दा फरक के गरेर हिँड्नु भएको छ त? आज पार्टीगत निर्णय गर्नु भएको छ कसैले? चित्त दुख्दैन हामीलाई? के बित्यो भन्नुहोस्, के बित्यो? आजै तपाईँहरू भोट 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 भन्दा यता नागरिकता विधेयक पास गर्दै गर्दाखेरि जिल्ला जिल्लामा गएर भोट माग्न लाज लाग्दैन? लजाउनु पर्दैन? जनता केमा आक्रोशित छन्, केमा आक्रान्त छन्, के भएर कुटाइ खाइरहेछन्, के भएर मरिरहेछन्, तीतिर फर्केर सम्बोधन गर्नु पर्दैन? पार्टी खोलेर हिँडेका नेताहरूले हामीलाई टुरा बनाएर थुनाउने अनि फेरि सिट लिएर खाएर बस्ने। खोइ आवाज, खोइ रवि लामिछानेको आवाज, खोइ नागरिकता विधेयकको विरुद्धमा सडकमा जनता उतारेको खोइ? भोट दिन खाँचो छैन के जनतालाई? भोटमा अहिले जनता आतुर भएको छन्। नागरिकता विधेयक खारेज गरौँ न भन्दाखेरि 5जना टुरा गरेर थुनिनु पर्ने, कुटिनु पर्ने पुलिसबाट, अनि भोट माग्दै हिँड्ने नयाँ पार्टी। लजाउनु पर्छ, सिधा भन्नुहोस्, किन चाहियो यो पार्टी? जब नागरिकता विधेयकको विरुद्धमा पनि सडकमा जनता ल्याउँदैन। हिजो पनि रवि लामिछानेजी हुनुहुन्थ्यो एमसीसी पास गरे बेला, उहाँले जनता उतार्नु भयो सडकमा। किन पछ्याउने हामीले? यही संघीयता चाहिने, संघीयता चाहिने, भाग लिँदैनौँ भन्दै ढाँटेर हिँड्ने। बोल्नुहोस् सिधा रूपले, हामी संघीयताको विरोधी हौँ भनेर भाषण ठोक्नुहोस्, पार्टीको निर्णय गर्नुहोस् न, अनि हामी त्यो एउटा विषय भयो भने पत्याउँछौँ राजेन्द्र लिङ्गदेनलाई जस्तो। त्यो पनि छैन। के भनेर हामीलाई कतिसम्म पीडा परेको छ भने नि, जसले बढी राष्ट्र खोज्यो, जसले बढी राष्ट्रियता खोज्यो नि, त्यो व्यक्ति दिनदिनै पुलिसमा जानुपर्ने। तपाईँहरूले खोज्दै गरेका, मिडियाबाट खोज्दै गरेका वैदेशिक रोजगार पीडित, महिला पीडित, घरका द्वन्द्व पीडित, घरेलु हिंसा पीडित भनेको व्यवस्था ठिक ठाउँमा आएपछि आफै समेटिएर आउँछ है। घरेलु हिंसा र वैदेशिक रोजगारका मान्छे खोजे म राष्ट्र चलाउँछु भनेर मात्रै चाहिँ हुँदैन रविजी। आज हामीले कति दुःख पाएको छ हामीलाई थाहा छ। दिउँसो आयोजना गरेका कार्यक्रम बन्द गर्नु पर्यो, स्कुलबाट आउने बच्चा गाडीबाट समाइदिन्छु है म भनेर जिम्मा लिएका बच्चा 3:30 बजे म गाडीमा समाउनु बच्चा, अर्काका बच्चा समाइदिन जाने बच्चा दिनभरि मलाई पुलिसमा लगेर राति 10 बजे छोडेको छ। ती बच्चा बाटामा के भयो होला? यस्ता कुरा खोज्नु पर्दैन राजनीति गर्नेले, मुख्य विषय खोज्नु पर्दैन राजनीति गर्नेले। हामीले चाहेको व्यवस्था आयो भने वैदेशिक रोजगार पीडित पनि आफै थान्का लाग्छन्, पीडै हुँदैन, घरेलु हिंसा पनि हुँदैन। त्यतापट्टि जाउँ न, ती खोज्छु है म भनेर हुँदैन भोट जितेर। व्यवस्था ठिक चाहिन्छ यहाँ, यसरी हुँदैन। ठाडो प्रश्न ठडाएको छ मैले, म बारम्बार ठडाइदिन्छु। तपाईँको अहिले जिल्ला जिल्ला डुलेर भोट माग्ने समय हुँदै होइन। यो नाटक पारेको यता नागरिकता छिराइदिनको लागि, नागरिकता विधेयक छिराइदिने प्रपञ्च हो यो, षड्यन्त्र हो यो। होइन भने यहाँ मेरो पोलेको मुटु तपाईँको किन पोलेन? हामी दुई चारजना त्यहाँ गएर पुलिसले पक्राउ गर्दा तपाईँ किन आउनुहुन्न सडकमा? आउनु पर्दैन, आह्वान गर्नु पर्दैन जनतालाई? सेयर गरेर पुर्याइदिनु सबैजनाले। यस्तो अत्याचार हुन्छन्। उनीहरूले बिगारे देश, एमाले बिगार्यो, काङ्ग्रेसले बिगार्यो, माओवादीले बिगार्यो, तपाईँलाई पछ्याइरहेको जनताले के का लागि? यही एमसीसीमा चुप बस्नका लागि हो, यही नागरिकता विधेयकमा चुप चुपचाप बसेर जिल्ला जिल्लामा जनता अल्मल्याउनका लागि हो? देशभरिका जनताले सोध्नुहोस्, जहाँ रवि लामिछानेहरूको कार्यक्रम जान्छ, अहिले तपाईँको फोकस भनेको नागरिकता विधेयक खारेज गर्न हुनुपर्थ्यो कि भोट माग्न हुनुपर्थ्यो भनेर सोधिदिनुहोस् त, के आउँछ जवाब? ठुला ठुला माला लाएर देखाएर हुन्न यहाँ जनता, हामीलाई कति पीडा छ भनेर हामीलाई थाहा छ। देशलाई चाहिने एजेन्डा बोलिदिनुहोस् न। यही व्यवस्थाले देश बिगारेको होइन। व्यक्ति त हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। व्यक्ति त हिजो पनि मर्छ, आज पनि मर्छ, भोलि पनि मर्छ। हामी व्यक्ति पछ्याउने होइन, व्यवस्था के ठिक भनेर हामीलाई व्यवस्था चाहिन्छ। ल व्यक्ति नै ठिक रे, तपाईँले चलाएको व्यवस्थै ठिक थियो भने आज नागरिकता विधेयकको विरुद्धमा तपाईँले के बोल्नु पर्थ्यो, कि सडकमा जनता निकाल्नु पर्थ्यो, कि नागरिकता विधेयक ठिक छ है जनता भनेर जिल्ला जिल्लामा गएर नागरिकता विधेयक पास होस् भनेर खुलेर बोल्नुपर्छ। जनता धर्ममा कहाँ जाँदैछौँ? नयाँ टाउको देखेर मात्रै पछ्याइदिने, हामी कुदिने। चित्त दुखेको छ हामीलाई। बिहान खाना नखाइकन घरबाट निस्केर हिँडेको मान्छे, मान्छे भेट्न भनेर निस्केको मान्छे, हामीले अहिलेसम्म पानीको थोपो मुखमा हाल्न नपाउने, भोट माग्दै कुद्ने तपाईँहरू ठुला नेता। प्रश्न ठडिन्छ अब हाम्रो, नागरिकता विधेयकको विरुद्धमा बोल्ने कि नबोल्ने? राम्रो छ राम्रो छ भनिदिनुहोस् तपाईँले भोट मागेका जनतालाई। कुरा लुकाएर राजनीति गर्न पाइँदैन। हिजोकाले पनि कुरा लुकाए, सत्ता लिए, देश बेचे। आज तपाईँ जन्मिने बित्तिकै तपाईँहरू कुरा लुकाउँदै हुनुहुन्छ, यहाँ विषय लुकाउँदै हुनुहुन्छ। ठुल्ठुला राष्ट्रघाती एजेन्डा बोल्नुहुन्न भने भारे भुरे कुरा लिएर पार्टी खोलेर नहिँड्नुहोस्। हाम्रो देश हो, हाम्रो देश डुब्दैछ, हामी बोल्छौँ। कुनै पार्टीमा ठाउँ मागेको पनि छैन हामीले। देश बचाउन सबैजना मिलेर भन्दा टुक्रा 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 500 वटा पार्टी खाँचो छ र यहाँ देशको एजेन्डा बोल्नुहुन्न भने बिल्कुल हामी प्रश्न ठडाउँछौँ। रवि लामिछानेले अहिले देशभरिका जनतालाई ठडाइदिनुहोस्। अहिले काठमाडौँको संसद भवन अगाडि कब्जा जमाउने, नागरिकता विधेयक खारेज गराउनका लागि पहल गर्ने हो कि भोट माग्दै माग्दै जिल्ला जिल्लामा टप्परी लिएर हिँड्ने हो? सबै जनताले सोधिदिनुहोस्, हामी सोध्छौँ। हामीले खान नपाइकन हिँड्नुपर्ने, देशका लागि सोझा गरिब जति बोल्नुपर्ने, टाढा बाठा जति मुख्य मुख्य एजेन्डा लुकाउँदै भोट माग्दै गरेर हिँड्न सुहाउँछ अहिले? अहिलेका समयमा तपाईँहरू एउटै एजेन्डाका हुनुहुन्थ्यो भने आउनु पर्दैन एउटै एजेन्डामा। हामीसँग आउने होइन, हामी तपाईँसँग जान्छौँ। संसद भवन घेर्नु पर्दैन। यसो गर्दा पो भोट आउने रहेछ भनेर 2 दिनदेखि नआउनुहोस्। फेरि तपाईँको पार्टीको घोषणापत्रभित्र हुनुपर्छ नागरिकता विधेयक ठिक छैन, संघीयता ठिक छैन भनेर जनतालाई छारो नहालिदिनुहोस्। हामीलाई चित्त दुखेको छ, मैले चित्तै दुखेर बोले हो, म कहिले यसरी विरुद्धमा बोलेको थिइनँ। तर हेरिरहेछ जनता, छक्काइरहेछ छक्काइरहेछ। राष्ट्रका ठुल्ठुला एजेन्डामा कोही नबोल्ने, नयाँ पार्टी खोल्ने, कोही नबोल्ने, अनि हामी भोलि झन् डुब्दैनौँ। आउन लागेको एउटा माहौल बिगाएर फेरि 5 वर्ष नराम्रो माहौलतिर बनाइ धकेलिदिने हामीले देशलाई, अनि हामी यतिकै मर्दिने। कोही कुर्सीमा पुग्दै गर्छ हामी मर्दिने। कुर्सीमा राम्रो तरिकाले पुग्ने भए बोलिदिनुहोस् न सच्चा कुरा के लागेको छ आत्माभित्र, लेखिदिनुहोस् न। पार्टीले लेख्नु पर्दैन, पार्टीले देशमा भएका हरेक विषय हेर्नु पर्दैन। म फलानु विषय हेर्दिनँ, म तिलानु विषय हेर्दिनँ भन्ने अभियन्ताले बरु भन्न पाउँछ, पार्टीले भन्न पाउँछ? देशमा भइरहेका सम्पूर्ण महत्त्वपूर्ण घटना जतिमा, महत्त्वपूर्ण विषय जतिमा नबोल्ने पार्टी पार्टी हुन्छ? ठुल्ठुला कुरा लुकाउने पार्टी पार्टी हुन्छ? त्यस्ता पार्टी त 12वटा छन्, चाहिँदैन नयाँ। प्रष्ट रूपले बोलेर आउनुपर्छ, जनता सकाउन पाइँदैन। नागरिकता विधेयकको विरुद्धमा बोलेका छैन रवि लामिछानेको पार्टी। राजेन्द्र लिङ्गदेनले पनि नागरिकता विधेयकको विरुद्धमा, एमसीसीको विरुद्धमा संसदभित्र बसेर विरुद्धमा भोट हालिदिन सक्नुपर्छ पर्दैन? जबकि भीम रावलले त्यत्रो एमालेको ग्याङभित्रबाट एक्लै विरुद्धमा भोट हाल्ने आँट गर्दाखेरि फलाना जिल्लामा कार्यक्रम छ भनेर अन्त कार्यक्रम राखेर हिँड्ने, देश डुब्दै गर्दा मिल्दैन। यस्तो खुल्ला रूपले बोल्ने मान्छे हौँ हामी, कुनै पार्टीका सिट चाहिँदैन, तर देश बचोस् भनेर हामीले तपाईँहरूलाई पहल गरेको। उस्तै गर्नुहुन्छ भने, उस्तै लुकाउनुहुन्छ भने, उस्तै डराउनुहुन्छ भने नयाँ माहौल किन चाहियो? पुरानाले छिटो बेचिदिन सक्छन् नि। हामी सधैँ लडिरहने भन्दा यिनले मारिहाल्नु न, सक्यो नि कुरा। सबैले सेयर गरेर पुर्याइदिनुहोस्।